छालाको एउटा समस्या जुन समस्याले गर्दाखेरि धेरैजना व्यक्तित्वहरू रोगले गर्दाखेरि धेरैजनालाई समस्याहरू बनाइरहेको छ। र अब त्यो छालाको रोग जो रातो पनि हुनसक्छ, फुस्रो कत्ला जस्तो उडेको पनि हुनसक्छ, हल्का बिचमा फुटेको चिरा परेको पनि हुनसक्छ, शरीरका विभिन्न भागहरूमा टाउकोदेखि खुट्टाको नङसम्म त्यो रोग आएको हुनसक्छ है। र जसलाई चाहिँ हामीले सोरियासिस भनेर भनिन्छ, त्यो रोगलाई सोरियासिस भनेर भन्छ। सोरियासिसको बारेमा मलाई अब यो युट्युबमा मेरो एकजना सब्सक्राइबरले दाजु यो सोरियासिसको बारेमा भनिदिन्न भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यसले गर्दाखेरि सोरियासिसको बारेमा आज केही कुराहरू यहाँहरूलाई बताउँदैछु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. यो सोरियासिस भन्ने जुन समस्या रहेको छ यो एउटा अटो इम्युन डिजिज भनेर भनिन्छ। के हो भन्दाखेरि हाम्रो सेलहरू अब आफ्नै किसिममा बन्ने मर्ने बन्ने मर्ने प्रक्रियाहरू यो भइरहेको हुन्छ। छालाका सेलहरू, यही छालाको सेल जुन यो बन्ने मर्ने जुन प्रक्रिया छ यसैमा गडबडी हुने, नयाँ बनेको बनै गर्ने, पुरानो नमर्ने, यस्ता खालका प्रब्लमले गर्दाखेरि सोरियासिस हुने गर्छ। खास अब अरू विविध कारणहरू जस्तो कि अब जाडोले गर्दा नि सोरियासिस हुने गर्छ, त्यस्तै गरिकन अब जेनेटिक वंशाणुगत कारणले गर्दा पनि सोरियासिस हुने गर्छ। तीबाहेक अरू विविध कारणले सोरियासिस हुन सक्छन्। अब यो रिसर्चहरूले देखाउने कुरा हो, तर मूलत यति तिन चारवटा कारणले मात्रै सोरियासिस हुन्छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन, यो नसर्ने खालको एउटा छालाको समस्या रहेको छ। र यो सोरियासिसका विभिन्न प्रकारहरू हुन सक्छन्, 5-6 प्रकारका सोरियासिसका प्रकारहरू हुन सक्छ। त्यसमा पनि प्लेक सोरियासिस भन्ने जुन यो प्लेक सोरियासिस भन्ने छ, अहिले यो फोटो देखाइरहेको छु, यो जुन सेतो सेतो भएर जुन आएको छ, सेतो सेतो भएर जुन शरीरमा आएको छ, हातहरूतिर, शरीरका सबै भागमा कहीँ पनि आउन सक्छ। सबभन्दा धेरै देखिने खालको सोरियासिस भनेको यही प्लेक सोरियासिस भनेर भन्छ। यो कमनली देखिन्छ, 90-95% यही सोरियासिस धेरै व्यक्तित्वहरूलाई देखिने गर्छ। त्यसै गरिकन नङमा हुने सोरियासिस, अब यो नङमा पनि एक खालको सोरियासिस हुन्छ। नङहरू बाङ्गो बाङ्गो हुने, नङ मोटो हुने, बिचमा धर्को परे जस्तो हुने, यस्तो खालको नङको आकार हुन जान सक्छ। त्यस्तै गरी अन्डर आर्महरू जहाँ चाहिँ बढी घाम पर्दैन, जहाँ बढी पसिनाहरू आउँछ, अन्डर आर्महरूमा हुने खालको सोरियासिस पनि हुन्छ। र छाती जुन महिलाहरूको ब्रेस्टको पछाडिपट्टि जुन भाग छ, जुन ब्रेस्टले ढाकेको भाग छ, त्यो भागमा पनि धेरैको सोरियासिसहरू भइरहेको हुन्छ। हातमा आउने गर्छ सोरियासिस, यो एक प्रकारको हातमा आउने सोरियासिस छ जुन पाक्ने खालको सोरियासिस भनिन्छ। यो पाक्ने अनि चिलाउने, पाक्ने अनि हातहरूतिर यसरी चाहिँ सोरियासिसहरू आइरहेको हुन्छ। अब यो रातो रातो टिक्क टिक्क भएर यो देखाइरहेको छु, हेर्दाखेरि चाहिँ अरू खालका एलर्जीहरू देखिन्छ, तर यो यसरी रातो टिक्क टिक्क बिचबिचमा टिक्क टिक्क परेर रातो टिक्क टिक्क परेर पनि सोरियासिस आउने गर्छ। यसरी विविध खालका सोरियासिसहरू यी बाहेक अरू पनि सोरियासिसहरू एक दुईटा हुन सक्छन्, तर मूलत देखिने खालका सोरियासिस भनेको यी नै हुन्। र सोरियासिस भनेको एकदमै यो अब हाम्रो खानपिनले गर्दाखेरि, हाम्रो लाइफ स्टाइलले गर्दाखेरि यो धेरै आउने रोग भनेर भनिन्छ। एउटा जेनेटिक वंशानुगत आउने भयो भने अर्को हाम्रो लाइफ स्टाइलले गर्दाखेरि, हाम्रो जुन लाइफ स्टाइल जुन जिरहेका छौँ, जुन खानेकुराहरू खाइरहेका छौँ, त्यो कारणले गर्दाखेरि यो धेरै आउने गर्छ। र यो सोरियासिस प्रायःजसो अब मेडिकलमा कहिलेकाहीँ सोरियासिसहरू अब किन भन्दा देशैभरि मेडिकलबाट दबाईहरू बिक्छन्, यो मेडिकलमा कहिलेकाहीँ सोरियासिस छुट्टिन अलिक गाह्रो हुनसक्छ। प्लेक सोरियासिस धेरैले छुट्याउन सक्नुहुन्छ, अरू सोरियासिसहरूमा झुकिन सक्नुहुन्छ व्यक्तित्वहरू। त्यसले गर्दाखेरि कुनै पनि छालाको समस्या लामो समयसम्म औषधि उपचार गरेर ठिक भएन भने हजुरहरू स्किन डक्टरछिम गएर स्किन डक्टरलाई भेटेर यो कुन खालको सोरियासिस हो भनेर उहाँबाट डायग्नोसिस गराएर औषधि उपचार गर्नुभयो भने नियन्त्रित हुन्छ। र यसरी औषधि उपचार गर्दा पनि सोरियासिसको अब धेरै त्यस्तो एकदम प्रभावकारी उपचारहरू हाम्रो एलोपेथीमा पनि छैन, किन भन्दा औषधि उपचार गरिन्जेल नियन्त्रित हुने, अलिकति सफा राम्रो देखिने, अनि औषधि उपचार गर्न छोडेपछि यो जस्तोको त्यस्तै भएर जाने खालका समस्याहरू धेरैलाई देखिएका हुन्छन्। त्यो किन हो भन्दाखेरि हजुरहरूले मुखहरू राम्रोसँग बार्नु पर्यो। र अब के खाने के नखाने भनेर पनि भिडियो यसमा राख्यो भने लामो हुन्छ, त्यही पनि जङ्क फुडहरू धेरै मासु आइटमहरू हजुरहरूले यसमा खानु भएन। र एकाध दुई फलफुलहरू जो गरम तासिरका हुन्छन्, जो गरम गराउने खालका हुन्छन्, शरीरमा आँपहरू जसले चाहिँ एकदम धेरै हिट पैदा गर्छन्, यस्ता खालका खानेकुराहरूलाई पनि हजुरहरूले एभोइड गर्न सक्नुहुन्छ। के खाने के नखाने सोरासिसको लागि अर्को एउटा डिटेल्स भिडियो लिएर आउँला। तर पनि मुख पनि हजुरहरूले के गर्नु पर्यो भन्दा के त्यस्तो चिज खाँदाखेरि यो सोरासिस बढ्छ, आफैले पनि के अनुभव गर्नु पर्यो भन्दा मैले यो यो चिज हिजो खाएको थिएँ आज बढेर गयो, अथवा एक हप्तादेखि मैले यो यो चिजहरू खाएको थिएँ यो बढेर गयो भनेपछि ती तत्त्वहरूलाई चाहिँ कम गर्नु पर्यो। अब औषधि उपचार फेरि पनि भन्छु, सोरासिस भनेर हजुरहरूले चिन्नुहुन्न, यो अलिक चिन्नलाई चाहिँ जटिल छ। तैपनि डक्टर लेभलमा के यसका उपचारहरू छन्, के त्यस्ता उपचारहरू चलाइन्छ भनेर जानिराख्नु पर्दाखेरि यो लिक्विड प्याराफिन भन्ने एउटा औषधि छ। लिक्विड प्याराफिन भन्ने एउटा झोलमा आउँछ जसले छालालाई चिल्लो र नरम गर्नको लागि यो लिक्विड प्याराफिन यसमा एकदमै राम्रो एउटा औषधि हुन्छ। पहिला सुरुमा हजुरहरूले कुनै पनि औषधि दल्नभन्दा पहिला यो लिक्विड प्याराफिनलाई मजाले लगाउन सक्नुहुन्छ। यो लिक्विड प्याराफिन राम्रोसँग लगाइसकेपछि अरू ओइन्टमेन्टहरू के के चल्छ भन्दाखेरि यसमा साइलसाइलिक एसिड भन्ने औषधि धेरै तर चल्ने गर्छ, धेरैमा लगाइने गर्छ, धेरैलाई डक्टरहरूद्वारा प्रिस्क्राइब गर्नुहुन्छ साइलसाइलिक एसिड। अब यो 5% हुनसक्छ र अब कहिलेकाहीँ 10% नि हुनसक्छ बिरामीको सिभियरिटी हेरेर। र मिक्समा पनि आउने गर्छ। अब मिक्समा आउने मलमहरू चलाउँदाखेरि क्लोबेटासोल, हेलोबेटासोल, बेटामेथासोन, बेक्लोमेथासोन लगायतका स्टेरोइड औषधिहरू जुन स्टेरोइड मलमहरू छन् त्यो मलमहरूसँग यो साइलसाइलिक एसिडहरूसँग मिक्स भएर आएका ओइन्टमेन्टहरू पनि चलाउन सक्नुहुन्छ र फरक फरक भएका ओइन्टमेन्टहरू पनि चलाउन सक्नुहुन्छ। अब ओरल मेडिसिनमा धेरै चिलाएको छ भने एन्टी एलर्जिकहरू जुन सेट्रिजिनहरू, लिभोसेट्रिजिनहरू डक्टरहरूद्वारा चलाउनुहुन्छ र ओरल खानामा पनि स्टेरोइडहरू, पेन्डिसोलोनहरू 5 mg 10 mg बिरामीको सिभियरिटी हेरेर 40 mg यो ट्यापर डोजमा घटाउँदै घटाउँदै ल्याएर डक्टरहरूले चलाएको देख्न सकिन्छ। कहिलेकाहीँ ट्राइकोट इन्जेक्सनहरू लगायतका इन्जेक्सनहरू पनि बिरामीलाई आवश्यकता हेरेर लगाएको हामी देख्न सक्छौँ। त्यस्तै गरी नै मेथोट्रेक्सेट भन्ने औषधि छ। यो मेथोट्रेक्सेट भन्ने औषधिलाई पनि हायर खालको सुपिरियर स्टेरोइड हो। यो अलिकति बढी कन्ट्रोल भएन भने यी यस्ता खालका जुन स्टेरोइडहरू छ, यी यस्ता खालका स्टेरोइडहरू पनि प्रिस्क्राइब गरेको देख्न सकिन्छ। र यी यस्ता स्टेरोइडहरू हाई लेभलका स्टेरोइडहरू प्रयोग गर्दाखेरि अब यो ब्लडहरू चेक गर्नुपर्ने हुन्छ। त्यसमा डब्लुबिसीहरू, त्यसपछि ब्लड कति मात्रा छ, यसले ब्लडको मात्रा कम गराउने गर्छ, हेमोग्लोबिनको मात्रा कम गराउने गर्छ। त्यसले गर्दाखेरि ब्लडहरू पनि चेक गरिरहनु पर्ने हुन्छ। र यसरी अब कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि बढी चिला छ र कहिलेकाहीँ बढी कत्ला उठेछ भने यो केटोकोनाजोलले डक्टरहरूद्वारा अलिकति कम लेख्नुहुन्छ। तर यस्तो खालको समस्या आछ भने आम उपभोक्ताहरूले कहिलेकाहीँ केटोकोनाजोल जुन स्याम्पू छ, स्याम्पूलाई चाहिँ शरीरभरि लगाएर 5-7 मिनट चाहिँ राखेर अनि केटोकोनाजोल सोपले महिनामा धेरै नलगाउनु होला, महिनामा एक दुईचोटि यसलाई प्रयोग गर्नुभयो भने केटोकोनाजोल जुन सोप छ, केटोकोनाजोल सोप र केटोकोनाजोल स्याम्पू उपचार प्रोटोकलमा नपर्न सक्छ। यो केटोकोनाजोल स्याम्पू उपचार प्रोटोकलमा नपर्न सक्छ, तर मैले आफ्नो फार्मेसीमा काम गरेर बिरामीहरूले लगाएर उहाँहरूलाई अलिकति फाइदा भएको देखेर यसलाई पनि महिनामा एक दुईचोटि अरू साबुन स्याम्पूभन्दा यी साबुन स्याम्पूहरू प्रयोग गर्नुभयो भने केही न केही हजुरहरूलाई बेनिफिट हुनसक्छ। र फेरि पनि भन्छु, यो सोरियासिस भनेको लङ टर्म, लामो समयसम्म हजुरहरूले उपचार गरिरहनु पर्ने, लामो समयसम्म यो लिक्विड पाराफिनहरू लगाइरहनु पर्ने, खानाहरूलाई चाहिँ त्यही अनुसारको हजुरहरूले बारिरहनु पर्ने र लामो समय समय स्किनलाई केयर गर्नुपर्ने रोग भएको कारणले गर्दाखेरि यसको छुमन्तर गरेर ठिक पार्छु भनेको एलोपेथी तथा आयुर्वेदिकमा मैले देखेको छैन। तर उपचारमा राखिन्जेल हजुरहरूले मुख बारिन्जेल यो राम्रो हुन्छ, नियन्त्रित हुन्छ, चट्ट जान्छ र केही समयपछि 4-6 महिना 1 वर्षपछि फेरि जस्ताको त्यस्तै भएर आएको पनि मैले देखेको छु। त्यसले गर्दाखेरि हजुरहरूले जुन आफ्ना दैनिकीलाई अलिकति ख्याल राख्नुहोला, दैनिकीलाई टिपोट गर्नुहोला, के कस्ता व्यवहारहरू गर्दाखेरि सोरियासिस बढ्छ त्यसमा ध्यान दिनुहोला। सोरियासिस आफैले डायग्नोसिस गरेर अरू छालाका सामान्य समस्याहरू जस्तो हजुरहरूले घरमै डायग्नोसिस गरेर घरमै उपचार गर्न चाहिँ नलाग्नुहोला। होम रेमिडिजहरू गर्न सक्नुहुन्छ। होम रेमिडिज र के खाने के नखाने डिटेल्स भिडियो पछि लिएर आउँछु। आजलाई यति नै भयो। सो यो भिडियो इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गरिदिनु हुन। यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गरिदिनु हुन विशेष अनुरोध गर्दै आजलाई बिदा हुन्छु।